सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। कोरोना संक्रमणका कारण दुईजनाको मृत्यु सम्बन्धी प्रसङ्गबाट। कोरोना भाइरसको संक्रमणका कारण शुक्रबार पछिल्लो 24 घण्टामा दुईजनाको ज्यान गएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 12,012 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै शुक्रबार पछिल्लो 24 घण्टामा 152 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3294 जनाको नमुना परीक्षण गर्दा 152 जनामा संक्रमणको पुष्टि भएको हो। यही अवधिमा 133 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा 2448 जना कोरोना भाइरस सक्रिय संक्रमित रहेका छन्। शुक्रबार पछिल्लो 24 घण्टामा कोरोना विरुद्धको खोप लगाउनेको विवरण भने प्राप्त नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काङ्ग्रेसले मधेसमा 60% सिट नछाड्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको मधेस प्रदेश कार्य समितिले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन क्षेत्रको 60% सिट नछाड्ने निर्णय गरेको हो। सत्तारूढ गठबन्धनमा रहेका दलमध्ये मधेसमा सबैभन्दा धेरै जनाधार काङ्ग्रेसको रहेकोले 60% सिट पाउनुपर्ने निर्णय गरेको मधेस प्रदेश प्रचार प्रसार समितिका नितेश गुप्ताले जानकारी दिनुभयो। बैठकले जिल्लाबाट आएको सबै उम्मेद्वारको सिफारिसलाई केन्द्रमा पठाउने निर्णय गरेको छ। सिफारिसमा नपरेका प्रदेश कार्यालयमा निवेदन दिएका आकांक्षी उम्मेद्वारहरूका नाम राय पनि केन्द्रमा पठाउने निर्णय भएको गुप्ताले बताउनुभयो। उक्त बैठकले आवश्यकता मधेसमा प्रचार प्रसार समिति गठन गर्ने निर्णय गर्दै केन्द्रद्वारा तर्जुमा गर्ने घोषणापत्र मधेसको आर्थिक सामाजिक रूपान्तरणका लागि मुद्दाहरू समावेश गराइने, स्वर्गीय नेता प्रदीप गिरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको प्रचार विभाग प्रमुख गुप्ताले बताउनुभयो। प्रतिबन्धित लागु औषध र हतियार सहित सिराहाबाट एक युवक पक्राउ परेका छन्। सिराहाको कल्याणपुर नगरपालिका वार्ड नम्बर 2 चतरी बस्ने 19 वर्षीय सुमन कुमार मण्डललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। शुक्रबार दिउँसो सिराहा नगरपालिका 17 कमला बाँध स्थित इलाका प्रहरी कार्यालय माडरबाट खटेको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा भारतबाट साइकलमा नेपालतर्फ आउँदै गरेको युवकलाई चेक जाँच गर्दा लागु औषध बरामद गरेको हो। युवकको साथबाट नाइट्रोभेट ट्याब्लेट 26 पिस, डाइजेल्याप 3 एम्पुल, सिरिन्ज 1 थान, फलामको तरबार 1 थान, फलामको फर्सा 1 थान, फाइटर 6 थान, पेस्टोल जस्तो आकार फाइटर गन 1 थान र साइकल 1 थान बरामद भएको प्रहरी प्रवक्ता नायब प्रहरी उपरीक्षक सुभाष बुढाथोकीले जानकारी दिनुभयो। जिल्ला अदालत सिराहाबाट म्याद लिई यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहामा चोरीको दुईवटा मोटरसाइकल सहित 3 जना पक्राउ परेका छन्। लाहान स्थित प्रादेशिक अस्पतालको पार्किङ स्थलबाट चोरी भएको को 26 प 1836 र लाहान 1बाट चोरी भएको स 6 प 177 नम्बरको मोटरसाइकल छुट्टा छुट्टै मितिमा चोरी भएको थियो। यी दुई मोटरसाइकल सहित लाहान नगरपालिका 3 बस्ने 20 वर्षीय नवीन कुमार महतो, वार्ड नम्बर 3 बस्ने 24 वर्षीय राकेश राय र 22 वर्षीय सन्तोष कुमार यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी सुभाष बुढाथोकीले जानकारी दिनुभयो। पक्राउ परेका तीनैजना विरुद्ध चोरी सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 5 दिनको म्याद लिई इलाका प्रहरी कार्यालय लाहानबाट थप अनुसन्धान गर्ने कार्य गरिरहेको प्रहरीले जनाएको छ। सप्तरीमा सशस्त्र प्रहरीले अवैध चाँदीसहित एकजनालाई पक्राउ गरेको छ। सप्तरीको बोधे बर्साई नगरपालिका वार्ड नम्बर 5 स्थित बोर्डरबाट लाखौंको अवैध चाँदीसहित एकजना तस्कर पक्राउ परेका छन्। बीओपी स्वर्णपट्टिबाट खटिएको टोलीले शङ्काको आधारमा चेक जाँच गर्ने क्रममा मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 8 का 40 वर्षीय चन्द्रबहादुर विश्वकर्मालाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल 6 नम्बर गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक प्रदीप खड्काले जानकारी दिनुभयो। खड्काका अनुसार विश्वकर्मा चढेको मे 11 प 444 नम्बरको पल्सर मोटरसाइकलबाट भारतबाट भन्सार छली गरेर नेपालतर्फ ल्याउँदै गरेको 2,08,448 रुपियाँ बराबरको अवैध चाँदीसहित नियन्त्रणमा लिएका छन्। विश्वकर्माको साथबाट बच्चाले लाउने चाँदीका बाला, औँठी, ब्रासलेट लगायतका चाँदीका सामग्री बरामद गरेको उहाँले जानकारी दिनुभयो। बरामद गरिएको चाँदीसहित विश्वकर्मालाई आवश्यक कारवाहीका लागि राजविराज भन्सार कार्यालय तिलाठी बेलही बुझाइएको सशस्त्र प्रहरी कार्यालयले जनाएको छ।
बारामा मालपोत तथा नापी कार्यालय यथावत राख्न माग गर्दै प्रदर्शन गरिएको छ। तीन पालिकाका बासिन्दाले कामकाज अवरोध गर्दै सदरमुकाम कलैयामा जुलुस निकालेका हुन्। महागढी नगरपालिका 9 स्वर्ण र देवताल गाउँपालिकाको सेवा सुविधाको कामकाज सिमरौनगढ नगरपालिकाबाट सुरु गरेको विरोधमा सो सेवा पहिलेकै स्थानमा राख्न मालपोत कार्यालयदेखि जिल्ला प्रशासन कार्यालयसम्म नाराबाजी गर्दै 2 घण्टा प्रदर्शन गरिएको छ। महागढीमाई 9का वार्ड अध्यक्ष दिलीप शुक्लाले को नेतृत्वमा मालपोत कार्यालयदेखि निस्केको जुलुसले कलैयामा मालपोत यथावत राख्न माग गरेको थियो। जुलुसमा पुरुषभन्दा महिलाको संख्या अत्याधिक थियो। वार्ड अध्यक्ष शुक्लाका अध्यक्षतामा सम्पन्न कोण सभामा नागरिक समाजका अध्यक्ष उमेश लाल दासले पायक पर्ने ठाउँमा कार्यालय राख्नुको साटो अर्को नगरपालिकामा मालपोत तथा नापी कार्यालय लैजाने निर्णय गलत भएकोले पुनः सोही ठाउँबाट सेवा सुविधा प्रदान गर्नु राज्यको कर्तव्य रहेको बताउनुभयो। नागरिकलाई शास्ति दिने होइन, दबाब बिना माग पूरा नभएपछि जनताले आन्दोलन रोज्न बाध्य भएको बताउनुभयो। पहिलो स्थानमा कलैयाबाट नै सेवा सञ्चालन गर्नुपर्नेमा उहाँको जोर थियो। यसैगरी देवताल गाउँपालिकाका स्थानीय नेता रामचन्द्र चौधरीले यो कदम त्रुटिपूर्ण रहेकोले यसलाई सच्याएर पुरानै स्थानबाट सेवा दिन सम्बन्धित निकायलाई अनुरोध गरेको जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रको उत्थानका लागि सबै नागरिक अनुशासित, मर्यादित, संस्कारयुक्त बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित किताब जात्रा 2079 को समुद्घाटन कार्यक्रममा बोल्दै राष्ट्रपति भण्डारीले राष्ट्रको उत्थानका लागि अनुशासित, मर्यादित र राज्यका निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नुपर्ने बताउनु भएको हो। उहाँले नागरिकहरू मुलुकप्रति समर्पित हुनुपर्ने बताउनुभयो। उहाँले अनुशासित, मर्यादित र संस्कारयुक्त हुनका लागि अध्ययनमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले अध्ययनले सत्यको खोज र तथ्यको पहिचान गर्ने क्षमता बनाउने भन्दै सोही क्षमताका आधारमा राष्ट्रको समृद्धिका जगहरू निर्माण हुने उल्लेख गर्नुभयो। उहाँले कामकाजमा छापिएका अक्षरबाट मात्र अध्ययन नहुने भन्दै जीवनको विभिन्न आयामहरूसँगको साक्षात्कारबाट पनि हुने बताउनुभयो। समाज परिवर्तनका लागि ज्ञान हासिल गर्नु अनिवार्य भएकोले ज्ञानका लागि अध्ययन अपरिहार्य रहेको उहाँको भनाइ छ।
प्रयोग गरिएको रहेछ र जात्रालाई संस्कृतिको बिम्बको रूपमा प्रयोग गरिएको रहेछ। जीवनसँग एकाकार भएर गरिने अध्ययन अनिवार्य सांस्कृतिक कर्मको रूपमा स्थापित हुनुपर्दछ भन्ने भावना किताब जात्रासँग जोडिएको मैले पाएको छु। एउटा असल अभियान सुरु गरी यसलाई निरन्तरता दिँदै आउनुभएकोमा म तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु। कुनै पनि राष्ट्रको उत्थानका लागि हरेक नागरिक अनुशासित, मर्यादित, मुलुकप्रति समर्पित र राज्यका अरू निकायप्रति सम्मान गर्ने संस्कारयुक्त बन्नु अनिवार्य छ। साहित्यलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याएर कला संस्कृति प्रवर्धन गर्ने किताब जात्रा फाउन्डेसनको योजनालाई सफलताको कामना गर्दछु। अभियान प्रशंसनीय छन्। यसैगरी किताब जात्रा बेस्ट सेलर पुरस्कार प्रदान गरिएको पुस्तक सत्यमोहनका लेखक, प्रकाशक लगायत पुस्तकका मुख्य पात्र संस्कृतिविद शताब्दी पुरुष सत्यमोहन जोशीलाई पनि हार्दिक बधाई दिन चाहन्छु। सरकारले उच्च प्रेरणा प्रदान गरिरहने मलाई विश्वास छ।
कार्यक्रमको अवसरमा राष्ट्रपति भण्डारीले साहित्यकार ध्रुवचन्द्र गौतमलाई प्रेम साहित्य सम्मान अर्पण गर्नुभएको थियो। त्यसैगरी किताब यात्रा बेस्ट सेलर पुरस्कारबाट पुस्तक सत्यमोहनका लागि लेखक गिरीश गिरीलाई सम्मान गर्नुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीलाई रूपान्तरण गरेर नवीन बनाउनु पर्ने बताउनु भएको छ। शुक्रबार बीपी कोइरालाको 109 जन्म जयन्तीलाई सम्बोधन गर्दै उहाँले 70 वर्षदेखि एउटा धारामा बगेको दललाई निरन्तरतामा नवीन थपेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले विगतका कमी कमजोरीलाई आत्मलोचना गरी रूपान्तरित कांग्रेस बनाउनको लागि चालिएको कदमको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली कांग्रेसलाई एकातिर बदलिएको बदलिएको बलियो कांग्रेस बनाउने दायित्व रहेको र अर्कोतिर अहिलेको राष्ट्रिय राजनीतिको प्रतिकूलताको बीचमा नेपाली कांग्रेसलाई बलियो दलको रूपमा बहुमतको लक्ष्य लिएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले 5 वर्षको सरकारका कुरा नभई 15 वर्षको सपनामा नेपाललाई लैजानु पर्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनको घोषणापत्रमा सबै पक्षलाई समेटेर घोषणापत्र बनाउने बताउनुभयो। महामन्त्री शर्माले नेपाली कांग्रेस उज्यालो अनुसार बनाएर मङ्सिर 4 गते नेपाली कांग्रेस पार्टीलाई बलियो दलको रूपमा बहुमत लक्षित दलको रूपमा स्थापित गर्न अग्रसर हुने बताउनुभयो। महामन्त्री शर्माले नेपाल अहिले श्रीलङ्काको बाटोमा नरहेको उल्लेख गर्दै श्रीलङ्काको बाटोमा छ भन्नु भ्रम बाहेक अरू केही नभएको जिकिर गर्नुभयो।
भन्ने भावनाको कुरो मात्रै छैन, समाजलाई आफू सँगसँगै लिएर जानुपर्छ भन्ने भावना थियो। त्यो सामान्य कुरा होइन। समाजलाई बुझ्ने सन्दर्भमा बीपीको जुन विहङ्गम दृष्टि थियो त्यो आजको मितिमा पनि हाम्रो लागि उत्तिकै र अझै त्योभन्दा बढी एक कदम अगाडि गएर जीवन्त भएर सोच्न जरुरी छ। बीपी कोइरालाले आफूभन्दा फरक विचार राख्नेहरूलाई पनि स्वीकार गरेर, अङ्गीकार गरेर साथ लिएर जाने जुन दृष्टि राख्नु थियो त्यो आजको मितिमा जरुरी छ। अहिले नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र लेख्ने जिम्मेवारी पाएको बेलामा मैले साथीहरूसँग संवाद गरिरहँदै गर्दाखेरि एउटा शब्द भनिआएको छु, निरन्तरतामा नवीनताको कुरो। नेपाली काङ्ग्रेस पार्टीले 70 वर्षदेखि जे निरन्तर यात्रा हिँडेको छ त्यो निरन्तरतालाई पनि तपाईँ अगाडि लिएर जानुपर्छ, तर त्यो निरन्तरतासँग नवीनता पनि तपाईँले अनिवार्यसँग गाँसेर जानुपर्छ। विगतमा बनाएका ठुला ठुला प्रोजेक्टहरू सुरु गर्दै गर्दा कतै हामी ऋणमा त डुब्दै छैनौँ, कतै ऋणको पासोमा नेपाल देश पनि भविष्यमा कुनै बेला पर्ने त होइन, कतै हामीले ऋण लिने भन्ने कुरामा बुद्धिमत्ता पुर्याएनौँ भने कमजोरी त हुने होइन। हामी घोषणापत्र लेख्दै गर्दा यस्तो विषयमा पनि गम्भीरतापूर्वक ध्यान दिनेछौँ। जनताको बीचमा आत्मालोचना गरेर हामी ती कमजोरीहरू दोहोऱ्याउने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर हामीले नै फेरि पनि मुलुकका सबै दलहरूलाई नेतृत्व गरिराखेर मुलुकलाई गति दिन्छौँ भन्ने कुराको प्रतिबद्धता हामी व्यक्त गर्न सक्दछौँ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टीको घोषणापत्र निर्माण गर्ने तयारीको सुरुवात गर्दै गरिरहेको दिनमा भदौ 24 गतेको यो मितिमै अघिल्लो वर्ष महामन्त्रीको उम्मेदवारी घोषणा गरिरहेको जुन मिति थियो, जुन तिथि थियो, जुन भूगोल थियो, आज त्यही भूगोलमा उभिएर नेपाली काङ्ग्रेस पार्टीले 21औं शताब्दीको विषयलाई सम्बोधन गर्न सक्ने गरी घोषणापत्र निर्माण गर्ने कर्म सुरुवात गर्दैछ भनेर यही माटोबाट घोषणा गर्नका लागि पनि म आएको छु।
उहाँले नेपाल देशले सामाजिक न्याय शैलीको उदार अर्थव्यवस्थाको बाटोबाट कसरी जनताको अनुहार खुसी ल्याउन सकिन्छ भन्ने कुरामा कांग्रेस अघि बढ्ने बताउनुभयो। महामन्त्री शर्माले ठूलो योजना अघि बढाउँदै गर्दा ऋणको पासोमा नेपाल पनि भविष्यमा पर्ने त होइन भन्ने प्रश्न उठ्न सक्ने भन्दै बुद्धिमत्तापूर्वक काम गर्नुपर्ने बेला भएको बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको विरोध गर्नु पार्टी विरुद्ध हुने बताउनु भएको छ। कांग्रेस चितवन जिल्ला समितिले 109 बीपी जयन्तीको अवसरमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले गठबन्धन पार्टीको हितमा रहेको जिकिर गर्नुभयो। पार्टीको फाइदा हुने गरी सीट बाँडफाट गरिने भन्दै प्रधानमन्त्री देउवाले पार्टीलाई एक बनाउन लागि आफ्ना कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। देउवाले केपी ओलीको सरकारबाट आत्तिएर कार्यकर्ताहरूले हटाउनु पर्यो भनेपछि गठबन्धन बनेको उहाँले बताउनुभयो। एमसीसी पास भयो भने अमेरिका सेना आउँछ भनेर सरकार र गठबन्धन विरुद्ध षड्यन्त्र गरेकोले पार्टी एक ढिक्का भएर गलत कार्यको प्रतिकार गर्नुपर्ने देउवाको भनाइ थियो।
पार्टीलाई एक गराउनुपर्छ कार्यक्रमहरूलाई भित्री पनि चलाउनु कुनै गठबन्धनबाट गराउनु र ठुलो ठुलो बहुमतमा पार्टी एक हुनु जरुरी छ, पार्टी बलियो हुनु जरुरी छ। आज यहीँका मान्छेहरू मन्त्रीहरू भएका, भोलि चाहिँ यहाँ कतिपयका मान्छेहरू मन्त्री पनि हुन सक्छ, त्यसपछि प्रधानमन्त्री भोलि पनि आफै प्रधानमन्त्री हुन सक्ला। त्यसै कारण चाहिँ त्यस कारण चाहिँ आफ्ना साथीभाइहरूको झगडा गर्न सक्नुहुन्छ, लडाइँ द्वन्द्व भएर विच्छेद गर्न सक्नुहुन्छ, लडाइँ के गर्न सक्नुहुन्छ? त्यसैले अहिले कसैको गठबन्धन नगरिकन अहिले गठबन्धन आवश्यक छ। गठबन्धनलाई प्रचार राम्रो एकदमै आवश्यक छ। गठबन्धनबाट कतिपय कार्यकर्ता फाइदा लिन चाहने पनि हो, हामी प्रयास गर्छौँ। तर गठबन्धन कुनै हालतमा बारेमा पनि गठबन्धन हुँदैन। यसमा धेरै ठुलो षड्यन्त्र छ। गठबन्धनको खिलाफ गर्ने एउटा चाहिँ अब हामीलाई बढी शिक्षित भयो, हामीलाई बढी नराम्रो भन्नु पऱ्यो, गठबन्धन प्रश्न राख्नु पऱ्यो। गठबन्धन शिक्षित भनेको षड्यन्त्रकारी कुरा हो, गठबन्धन पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो। त्यसै कारण बल्ल बल्ल आज सबै ठाउँमा।
कार्यक्रममा महामन्त्री बालकृष्ण खानले गठबन्धन निर्वाचनमा जाँदा कांग्रेसका केही साथीहरूलाई मार्का पर्ने भए पनि स्वीकार गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनप्रतिनिधि र समुदाय बीच सहकार्य हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँको बुद्धनगरमा सामुदायिक भवन तथा स्वर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले राम्रा जनप्रतिनिधि चयन गर्दा राम्रो प्रतिफल प्राप्त हुने बताउनुभयो। हाम्रा प्रतिनिधि चयन गर्दा प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौँ क्षेत्र नम्बर 1 ले देखाएको उहाँको भनाइ थियो। क्षेत्र नम्बर 1 उहाँको निर्वाचन क्षेत्र हो। गत निर्वाचनबाट उनी क्षेत्र नम्बर 1 बाटै निर्वाचित भएका थिए।
त्यो नाराले चाहिँ हाम्रो चाहिँ सपना चाहिँ पुरा हुँदैन। कुनै नारालाई यो चाहिँ कार्यरत रूपमा चाहिँ काम सम्पन्न गराउने हो भने त्यसमा चाहिँ निरन्तर रूपमा सबै चाहिँ लाग्नुपर्छ। र मेरो चाहिँ अनुभवबाट मैले जहाँ पनि भन्ने गरेको छु, जनप्रतिनिधि र समुदायको बिचमा यो चाहिँ जुनसुकै काम गरे तापनि त्यसमा चाहिँ जोइन्ट एफोर्टबाट, यो सामूहिक प्रयासबाट समुदायको पनि संलग्नता, जनप्रतिनिधिको पनि संलग्नता भयो भने असम्भव काम पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज यो चाहिँ पार्क निर्माणबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ। र म लामो कुरा गर्नुभन्दा पनि तपाईँहरूले यो खास गरेर राम्रो जनप्रतिनिधि चुन्नुभयो भने कस्तो कस्तो हुन्छ भन्ने कुरा यो काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रले चाहिँ देखाएको छ भन्ने मलाई चाहिँ अब मेरो चाहिँ एउटा चाहिँ विश्वास छ।
नाराले मात्र विकासको सपना पूरा नहुने भन्दै काममा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न राज्यका विभिन्न तहमा बसेका व्यक्तिहरू गम्भीर हुन नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासंघको चौथो बैठकलाई सम्बोधन गर्दै नेता खनालले पेट्रोलियम पदार्थको भोग्यलाई व्यापक कटौती गरेर मुलुकको व्यापार घाटा निकै घटाउनु पर्ने भए पनि राज्यको ध्यान जान नसकेको बताउनुभयो। उहाँले धेरै कमिसन खोज्ने व्यक्तिहरू नै सरकारमा पुग्ने गरेकोले मुलुकको विकास रोकिएको र मुलुकलाई आत्मनिर्भरतर्फ पुर्याउने काम अवरुद्ध भएको जिकिर गर्नुभयो। आफ्ना मात्र लाभ खोज्ने नेताहरू धेरै भएका कारण पनि समस्या सृजना भएको उहाँको भनाइ छ। उहाँले नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने आधार रहेको पनि त्यसलाई विकसित र आधुनिकीकरण गर्न नसकिएको जिकिर गर्नुभयो।
त्यसकारण कमिसन जेमा पाउँछ त्यतातिर चाहिँ बढी मात्रामा लाग्ने मान्छेहरू सरकारमा पुग्ने गरेको हुनाले पनि हाम्रो देशको विकास चाहिँ रोकिएको छ र यो विकास अधोगतितर्फ गइरहेको छ, पराधीनतातर्फ गइरहेको छ। राष्ट्रलाई सो एउटा चाहिँ साँच्चै नै एउटा आत्मनिर्भर बन्ने दिशातर्फ हामी अगाडि बढाउन सकिरहेका छैनौँ। त्यसो हुनाले यी समस्याहरूको समग्र अध्ययन गरेर यी चिजहरूलाई एक्सपोज गर्ने, भण्डाफोड गर्ने काममा यो महासङ्घका सबै महारथीहरूले अगाडि बढ्नु पर्यो। अब पोलिटिकल पार्टीहरू चाहिँ के छ भन्दा पत्रपत्रिकाहरू पढ्ने अनि कसो गरेर आफूलाई लाभ हुन्छ कहाँ हुन्छ त्यतातिर मात्रै लाग्ने खालका नेताहरू धेरै छन् हाम्रो देशमा। र देशको बारेमा कसरी विकास गर्न सकिन्छ त्यसको बारेमा भिजन बनाउने, देशलाई एउटा समृद्धितर्फ अगाडि बढाउने के स्टेपहरू चालेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा चिन्तन मनन गर्ने, अध्ययन गर्ने अध्ययनशील नेताहरूको हाम्रो देशमा खडेरी छ हेर्नुहोस्। तर ती आधारहरूलाई हामीले विकसित गर्न, व्यवस्थित गर्न, आधुनिकीकरण गर्न सकिरहेका छैनौँ। अर्थतन्त्रको सुधारका निम्ति कृषि क्रान्तिको कुनै कार्यक्रम आउला कि पटक पटक हर महाधिवेशनमा हामीले कृषि क्रान्तिको कार्यक्रम भनेर पारित गर्दै आयौँ हेर्नुहोस् पहिलेदेखि नै। तर त्यो कृषि क्रान्तिको कार्यक्रमको क पनि उच्चारण भएन। कम्तीमा पनि कृषिलाई आधुनिकीकरण गर्ने कुरा, यान्त्रिकीकरण गर्ने कुरा होइन, त्यसलाई चाहिँ नि सामयिकीकरण गर्ने कुरा अथवा औद्योगिकरण गर्ने कुरा हामीले अगाडि सार्न सक्नु पर्थ्यो।
नेता खनालले कृषि अर्थतन्त्रका लागि कृषि क्रान्तिको कार्यक्रम जनताले खोजेको भए पनि यसमा प्रमुख भनिएका दल र सरकार नै उदासीन रहेको जिकिर गर्नुभयो।
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने दावी गर्नुभएको छ। शुक्रबार भक्तपुरमा आयोजित पार्टी निकट राष्ट्रिय युवा संघ नेपाल बागमती प्रदेश स्तरीय निर्वाचन परिचालन भेलामा बोल्दै नेता बस्नेतले यस्तो दावी गर्नुभएको हो। उहाँले एमाले फुटाउने कर्ममा लागेका फटाहरू र अपराध कर्ममा लिप्त रहेका तात्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सफाई दिई फेरि अर्थमन्त्री बनाउने अभियानमा संलग्नहरूलाई आफ्नो पार्टीको सरकार बनेपछि तह लगाउने चेतावनी समेत दिनुभयो। नेता बस्नेतले आगामी निर्वाचनमा आफ्नो पार्टीलाई विजय गराउन सकेसम्म सर्वसम्मत उम्मेद्वार चयन गर्ने र टोल टोलमा पार्टीको संगठन परिचालन गर्ने कामलाई तीव्रता दिने योजना बनाइएको पनि बताउनुभयो। नेता बस्नेतले मुलुकमा विकास निर्माण हुन नदिन, भ्रष्टाचारलाई प्रश्रय दिन र राष्ट्रियतालाई समाप्त पार्न सत्तारूढ गठबन्धन एमाले विरुद्ध लागि परेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आगामी मङ्सिर 4 गते हुने संघ र प्रदेशको निर्वाचनमा जिल्लाको आवश्यकता ठाने औचित्यका आधारमा तालमेल हुने बताउनु भएको छ। भरतपुर विमानस्थलमा शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले राजनीतिक रूपमा कुनै दल विशेषसँग तालमेल नगर्ने तर स्थानीय आवश्यकताका आधारमा केही ठाउँमा मात्र तालमेल हुने बताउनुभयो। उहाँले एमाले नीतिका आधारमा जनतामाझ जाने जानकारी पनि दिनुभयो। एमाले आफ्नो मान्यतामा दृढ रहेको समेत उहाँले प्रश्न पार्नुभयो। निर्वाचनको समयमा जनताका मुद्दा बहस केन्द्रित हुनुपर्ने भन्दै उहाँले मुलुकलाई सही दिशामा लैजानका लागि एमाले नेतृत्व स्थापित हुनुपर्नेमा जोड दिनुभयो। अब आर्थिक समाचार। भारतले टुक्रिएको चामल अर्थात् कनिका चामलको निर्यातमा रोक लगाएको छ। यो चामल अफ्रिकी मुलुकमा खानाका लागि प्रयोग हुन्छ, तर नेपालमा भने दाना उद्योग र रक्सी उद्योगमा खपत हुने गर्छ। यो सिजनमा धान उत्पादन हुने केही राज्यमा यो सिजन धान उत्पादन हुने केही राज्यमा चरम सुक्खाका कारण धान बाली प्रभावित भएको छ। धान खेतीको क्षेत्रफल घटेको छ। उत्पादन घटेर घरेलु स्तरमा आपूर्ति कसिलो हुने हो कि भन्ने चिन्ताबीच कनिका चामलको भाव दोब्बर बनेपछि सरकारले टुक्रा चामलको निर्यात रोकेको हो। अर्कोतिर गैर बासमती चामलको निर्यात पनि 20% शुल्क लगाएको छ। भारतले आन्तरिक आपूर्ति सहज बनाउन निर्यात शुल्क वृद्धि र कनिका चामलको निर्यातमा पूर्ण प्रतिबन्ध लगाएको बुझिएको छ। यो प्रतिबन्ध लागू हुन अघि ढुवानी भइसकेका वा ढुवानी महसुल तिरिसकेका वा ढुवानीका लागि जहाजहरू भारतीय बन्दरगाहमा आएर बसिसकेका, रोटेसन नम्बर जारी भइसकेका वा भन्सारमा कन्साइनमेन्ट बुझाइसकेका अवस्थामा ढुवानीलाई भने सेप्टेम्बर 15 सम्म निर्यातको अनुमति दिएको छ। भारतको पछिल्लो कदमको सोझै प्रभाव नेपालमा पर्छ। नेपालले भारतबाट वार्षिक 7-8 अर्ब रुपियाँ बढीको चामल आयात गर्दै आएको छ। त्यसमध्ये अहिलेको निर्यात प्रतिबन्ध लगाएको कनिका चामलको हिस्सा र निर्यात शुल्क बढाइएका चामलको हिस्सा कुनै वर्ष आधा आधा र कुनै वर्ष 60-40 रहेको भन्सार विभागको तथ्याङ्कमा देखिन्छ। गत आर्थिक वर्षमा नेपालले विदेशबाट 29 अर्ब 4 करोड 57 लाख रुपियाँ बराबरको मूल्य 52 करोड 83 लाख 75 हजार केजी मूल्य बराबरको गैर बासमती चावल आयात गरेको छ। यो मध्ये भारतबाट मात्र 28 अर्ब 85 करोड 84 लाख रुपियाँ बढीको 52 करोड 59 लाख 77 हजार केजी गैर बासमती चामल निर्यात आयात भएको छ। यो चामल आयात गर्दा 20% अतिरिक्त शुल्क तिर्दा नेपालको भन्सार थप प्रभावित हुनेछ। नेपालले कनिका चामलको आयात 1.5 अर्ब रुपैयाँको गरेको छ। 1 अर्ब 53 करोड 64 लाख 91 हजार रुपियाँ बराबरको 5 करोड 3 लाख 85 हजार 893 केजी टुक्रे चामल आयात भएको छ, जुन अधिकांश कुखुराको दाना र रक्सी उद्योगमा खपत हुने गरेको छ। अन्तर्राष्ट्रिय समाचार। महारानी एलिजाबेथ द्वितीयको निधनपछि बेलायत शोकमा डुबेको छ। बेलायतमा सबैभन्दा लामो समयसम्म शासन गर्ने महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको हो। महारानी एलिजाबेथ द्वितीयको बालमोरल दरबारमा निधन भएको बासिङ्घम प्यालेसले जनाएको छ। उहाँलाई श्रद्धाञ्जली दिन बागिङ्गम प्यालेस बाहिर हजारौं नागरिक भेला भएका थिए।
उहाँको सम्मानका लागि नागरिकले फूलगुच्छा राखेका छन्। महारानी एलिजाबेथको निधनको घोषणापछि दरबारमा रहेको राष्ट्रिय झण्डा आधा झुकाइएको छ। सन् 1926 एप्रिल 21मा लन्डनको माइफेरमा जन्मेकी एलिजाबेथ बेलायतमा सबैभन्दा लामो समय शासन गर्ने राष्ट्र अध्यक्ष हुनुहुन्छ। उहाँले 70 वर्षसम्म शासन गर्नुभयो। उहाँको निधनपछि जेठा छोरा चार्ल्स राजा चार्ल्स तृतीय बन्नुभएको छ। महारानी एलिजाबेथको निधनप्रति विश्वभरबाट शोक व्यक्त गरिएको छ। महारानी एलिजाबेथ द्वितीयको शासनकालमा 15 जना प्रधानमन्त्री भएका छन्। बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधनप्रति विश्वभरका नेताहरूले दुःख व्यक्त गरेका छन्। विश्व राजनीतिमा ठूलो प्रभाव राखेको बेलायती राजपरिवारमा परेको शोकप्रति विश्वभरका धेरै देशका नेताहरूको सहानुभूति व्यक्त गरेका छन्। त्यसैगरी महासचिव गुटेरेस, अमेरिकी राष्ट्रपति जो बाइडेन, अमेरिकी प्रथम महिला चिनिया राष्ट्रपति सी जिनपिङ, रुसका राष्ट्रपति भ्लादिमिर पुतिन, क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो, फ्रान्सका राष्ट्रपति एमानुएल म्याक्रोन, युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रेरणादायी नेतृत्वको रूपमा स्मरण गर्नुभएको छ। महारानीको आत्माको चिर शान्तिका कामना गर्दै शोक सन्तप्त सबैप्रति सहानुभूति व्यक्त गरेको छ। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा, पाकिस्तानका राष्ट्रपति अशरीफ अल्भी, श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमसिंघे र इजरायलका प्रधानमन्त्री याइर लापिड, न्युजिल्यान्डकी प्रधानमन्त्री जसिन्डा आर्डेन, इटलीकी प्रधानमन्त्री मारियो ड्रागी, पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविएत्स्की लगायतका देशका राष्ट्र तथा सरकार प्रमुखहरूले उहाँको आत्मा चिर शान्तिको कामना गर्नुभएको छ। युक्रेनमा जारी युद्धको बीचमा रुसमाथि पश्चिमा देशहरू लगाएको प्रतिबन्ध विश्वका लागि खतरा भएको रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले बताउनु भएको छ। बुधबार रुसको व्लादिभोस्तोकमा पूर्वी आर्थिक मञ्चमा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। रुसी राष्ट्रपतिले सोमबार नर्ड स्ट्रिम एक पाइपलाइनबाट जर्मनी ग्यासको बहाव पश्चिम देशहरूले रुसमाथिको प्रतिबन्ध नहटाएसम्म पुनः सुरु नहुने बताएपछि यसो टिप्पणी सार्वजनिक भएको अल जजिराले उल्लेख गरेको छ। यसबीच युरोपेली संघका मन्त्रीहरू रुसका ग्यास नियन्त्रण र चिसो मौसममा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गर्दैछन्। यद्यपि यस किसिमका छलफललाई मास्कोले अर्थहीन भनेर टिप्पणी गरेको छ। यसैबीच चीनका लागि रुसी राजदूत आन्द्रे डेनिसोभले समाचार एजेन्सीहरूलाई राष्ट्रपतिद्वय पुटिन र सीले अर्को हप्ता उज्बेकिस्तानमा हुने क्षेत्रीय शिखर सम्मेलनमा भेट्ने बताएका छन्। फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि यो पहिलो प्रत्यक्ष भेट हुने अल जजिराले जनाएको छ। उत्तरी पारा राज्यको राजधानी बेलमको ब्राजिल सहर नजिक बिहिबार बिहान एउटा डुङ्गा डुब्दा कम्तीमा 14 जनाको मृत्यु भएको छ। उक्त दुर्घटनामा 26 जना बेपत्ता भएका छन्। मारोजो टापुका कामारा र बेलमको बीचमा रहेको डुङ्गा कोटिजिबुवा टापुको सामुद्रिक तट साउदीमा डुबेको थियो। दुर्घटनाका कारण भने खुल्न सकेको छैन। सार्वजनिक सुरक्षा सचिवालयका अनुसार जहाज यात्रु बोक्ने अधिकार नभएका र गोप्य बन्दरगाहबाट समुद्रतर्फ निस्केको थियो। अग्नि नियन्त्रकहरूले गोताखोर र 9वटा ढुङ्गा र एक हेलिकप्टरको सहयोगमा शव निकाल्न र बेपत्ता पीडितहरूको खोजी र उद्धार कार्य सुरु गरेका थिए। अब खेलकुद समाचार। नवराष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट बिहिबारदेखि काठमाडौँमा सुरु भएको हो। नवराष्ट्रिय सोझ 28देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना गर्ने तय भए पनि नेपाल T20 लिगसँग मिति जुधेकोले पुरुष क्रिकेट एक महिनाभन्दा अगाडि नै काठमाडौँमा गरिएको हो। तर निरन्तरको वर्षाले गर्दा क्रिकेट खेल भने प्रभावित बनेको छ। पहिलो दिनमै तय गरिएको 4 मध्ये 3 खेल हुन सकेनन्। एक खेल पनि 6-6 ओभरमा घटाएर खेलाइएको थियो। शुक्रबार पनि यस्तै समस्या देखियो। नेपाल पुलिस र मधेस प्रदेश बीच तय भएको खेल पहिलो टस नै नभई रद्द भएको छ। वर्षाका कारण मूल पानीमा मैदानमा पानी जमेपछि खेल रद्द गरिएको हो। मधेस प्रदेशको लगातार दोस्रो खेल वर्षाका कारण अवरुद्ध भएको हो। यसअघि बिहिबार मधेस प्रदेश र गण्डकी प्रदेश बीचको खेल पनि रद्द भएको थियो। त्यस्तै त्रिवी मैदानमा भिजेकाले बिहान खेल ढिलो सुरु भयो। एपीएफ र एनआर बीचको खेलको टस पनि ढिलो भएको थियो। यिनीहरूले टस जितेर ब्याटिङ गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।